हामी छाता लगाएर यो सानो उपहार हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। हामी फेरि पनि जोरदार ताली बजाउनेछौँ। एकैछिन यहाँहरू बसिदिनुहोस् र यो उपहार चाहिँ अहिले नै खोलिदिनु हुनको लागि म अनुरोध गर्दछु। खोल्दै जानुहोस्, प्याकेट ठुलो भए पनि सानो मात्रै छ उपहार चाहिँ, त्यसैले अझै खोल्दै जानुभयो भनेदेखि राम्रो हुने थियो। अझै खोल्दै जानुहोस्, सायद त्यो खामभित्र पनि हुन सक्छ। उहाँको हातमा त्यो उपहार परिसकेको छ। हुन्छ, धेरै धन्यवाद। यहाँलाई परमेश्वरले त पक्कै पनि आशिष दिनुहुन्छ। उहाँको सेवकाईको कदर गर्नु नै हुन्छ, तर पनि हामी थोरै व्यक्तिहरू मिलेर यो सानो उपहार दिने हामीले जमर्को गरेका थियौँ। अनि यो उपहार चाहिँ हो हाम्रो स्कुटर, गुरुबा अनि गुरुआमाको लागि भनिकन यो स्कुटरको चाबी उहाँलाई हामीले हस्तान्तरण गरेको छौँ। हुन्छ, यहाँहरू अगाडि गएर बसिदिनुहोस्। म अलिकता यसको बारेमा थोरै अलिकता बताउनु पर्ने भएकोले धेरै लामो समय यहाँलाई म उभाएर राख्न चाहन्न। हुन्छ, यहाँहरूलाई हामी ताली बजाउनेछौँ फेरि पनि। मैले अगाडि नै अलिकता बताइनँ, कारण पहिला उहाँहरूलाई यो उपहार दिउँ, त्यस पछाडि म केही कुराहरू बताउँछु भनेर मैले अगाडि बताइनँ। यो चाहिँ हामी केही व्यक्तिहरू मिलेर सानो प्रयास गऱ्यौँ अनि त्यो प्रयास चाहिँ सफल भएको छ। अनि परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि रिता, म अनि नकुल दाइ अनि अरू केही व्यक्तिहरू मिलेर हामीले यो प्रयास गऱ्यौँ अनि यो प्रयास सफल भएको छ। अनि यसमा चाहिँ परमेश्वरको ठुलो आशिष रहेको थियो। विशेष गरिकन म यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु, कतिजना हाम्रो विदेशमा रहनुभएको व्यक्तित्वहरू, यद्यपि उहाँहरू टाढा हुनुहुन्छ हामीबाट, शरीरमा उहाँहरू छुट्टिएर छुट्टै सेवकाई, छुट्टै कामहरू गरिराख्नु भएको छ, तर पनि उहाँहरूले मण्डलीलाई बिर्सनु भएको छैन। अनि त्यही विश्वासको साथ हामीले उहाँहरूलाई यो कुराहरू राख्यौँ, यो के भन्छ, आइडियाहरू अथवा यो कुराहरू हामीले उहाँहरूसँग सेयर गऱ्यौँ अनि उहाँहरूले एकदमै खुसी साथ हुन्छ भन्नुभयो। यद्यपि समय लाग्यो, सायद 6 महिनाभन्दा बढी भयो होला यो काम हामीले सुरु गरेको। अनि यद्यपि समय लागे तापनि परमेश्वरले फाइनली यो हुन दिनुभएको छ। अनि यसमा हामीले यो आइडिया मात्रै सेयर गरेको थियौँ, तपाईँहरूको विचार के छ भनेर विशेष गरिकन विदेशमा रहनुभएका हाम्रो मण्डलीका व्यक्तिहरूलाई हामीले यो राख्यौँ। अनि त्यस पछाडि उहाँहरूले एकदमै सहजता साथ स्वीकार्नुभयो अनि प्रार्थनामा राख्नुभयो। अनि लामो समयको प्रार्थना पछाडि फाइनली यो कुराहरू उहाँहरूले हामीलाई पठाउनु भयो, जसको कारणले गर्दाखेरि हामीले यो उपहार फाइनली आजको दिनमा हामीले उहाँलाई यो सानो उपहार हामीले दिन सक्यौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र हाम्रो दिने व्यक्तित्वहरूको नाम म यहीँबाट बताउन चाहन्छु ताकि उहाँहरूलाई पनि उत्साह भएको होस्। अनि यो उहाँहरूको प्रेम स्वरूप, हामी टाढा छौँ, मण्डलीबाट टाढा भए तापनि हामी चाहिँ मण्डलीलाई सम्झिरहन्छौँ, पास्टर बुवालाई हामी सम्झिरहन्छौँ भन्ने कुराहरूको यो एउटा सङ्केत पनि हो। र सँगसँगै उहाँहरूलाई पनि यो राम्रोसँग थाहा छ कि मण्डलीको गुरुबाले कति धेरै उहाँहरूको जीवनमा प्रार्थनाको योगदान अनि अरू विभिन्न सहायताहरू मण्डलीले गर्न सक्ने अनि आज पास्टरले गर्न सक्ने सहायताहरू, योगदानहरू एकदमै उहाँले पनि खुला हृदयले, होइन, एउटा रेकमेन्डेसन चाहियो मण्डलीको भन्ने बित्तिकै उहाँले कुनै पनि शङ्का नगरिकन एकदमै खुसी भएर एकदमै, हुन्छ नि, खुला हृदयले उहाँले गर्नुहुन्छ। अनि त्यो कुराहरू उहाँहरूले बिर्सनु भएको छैन पक्कै पनि। अनि हामीहरू सबैजनाको लागि पनि एउटा ठुलो आशिष हो, एउटा एकदमै सपोर्टिभ पास्टर बुवा हामी सबैजनाले पाएका छौँ। अनि यो कुराको एउटा धन्यवाद स्वरूप पनि उहाँहरूले यो कुराहरू मुठी खोल्नुभयो। सो हामीलाई पठाउनु हुने म दाताहरूको नाम भन्न चाहन्छु। नौरिन लिम्बू, उहाँ चाहिँ मलाई वास्तवमा भन्नुपर्दा उहाँ कुन देशमा, I think इजरायलमा हुनुहुन्छ होला। इभन उहाँको अफिसियल नाम के हो पनि थाहा छैन, तर पनि मैले त्यो ग्रुपमा म्यासेज गरिसके पछाडि उहाँले एकदमै चुपै लागेर उहाँले पठाइहाल्नुभयो। नोरेन लिम्बू, हामी कतिजनाले मेगा बहिनीलाई चिन्छौँ, मेगा बहिनीको मम्मी हुनुहुन्छ, उहाँको अफिसियल नाम के हो पनि इभन मलाई थाहा छैन। अनि उहाँले रु 2000 पठाउनु भयो। अनि त्यसै गरिकन हाम्रो युकेमा रहनुभएको खुपेन दाईको परिवार, उहाँको सम्पूर्ण परिवार नै त्यहाँ हुनुहुन्छ अहिले। उहाँको खुब म सबैजनाको नाम लिन चाहन्छु किनभने सबै परिवारको सदस्यहरूले मिलेर यो पठाउनु भएको छ। खुपेन सुनुवार, शर्मिला सुनुवार, योगेन सुनुवार, ज्योति सुनुवार अनि उहाँको मम्मी लगायत उहाँको सम्पूर्ण परिवार मिलेर उहाँहरूले रु 55,000 पठाउनु भयो। अनि त्यसै गरिकन सञ्जीव मगराती भाइ, उहाँ पनि बाहिर हुनुहुन्छ, हाम्रो बेथलेमको कोशी मण्डलीको सदस्य हुनुहुन्छ अनि उहाँ अहिले बाहिर हुनुहुन्छ, सायद अगुवा हुनुहुन्छ उहाँ। उहाँले पनि रु 8,000 पठाउनु भयो। अनि त्यसै गरिकन नरेश सुनुवार भाइ, उहाँ अहिले कोरियामा हुनुहुन्छ, उहाँले पहिला 10,000 पठाउनु भएको थियो, त्यस पछाडि फेरि अलिक गाह्रो भयो, अझै के अरे पुगेको छैन भनिसके पछाडि उहाँले फेरि 10,000 थपेर उहाँले रु 20,000 रुपियाँ पठाउनु भयो। अनि त्यसै गरिकन गीता बहिनी अनि सुमन सुनुवार भाइ, उहाँहरू इभन हाम्रो मण्डलीमा मेरो विचारमा लाग्छ गीता बहिनीलाई त तपाईँहरूले चिन्नु पनि हुन्न, उहाँ अहिले जापानमा हुनुहुन्छ। अनि सुमन भाइ चाहिँ उहाँ लाउरे हुनुहुन्छ, ब्रिटिस लाउरे, उहाँ सिङ्गापुर लाउरे, माफ गर्नुहोस्, उहाँ सिङ्गापुर लाउरे हुनुहुन्छ, गीताको आफ्नै भाइ। उहाँहरू दुईजना मिलेर रु 20,000 पठाउनु भयो। अनि त्यसै गरिकन रत्न कुमार सुनुवार, उहाँ पनि बाहिर देशमा हुनुहुन्छ र समय समय उहाँ आउने जाने पनि गरिराख्नुहुन्छ। अनि उहाँले पनि रु 10,000 पठाउनु भयो। अनि त्यसै गरिकन हाम्रो विनोद दाई, उहाँ युरोपमा हुनुहुन्छ, उहाँले र उहाँको श्रीमती भाउजू पेम्बा मिलेर उहाँहरू दुवैजनाको तर्फबाट भनिकन उहाँहरूले रु 15,000 दिनुभयो। अनि त्यसै गरिकन हङकङमा हुनुभएको हाम्रो निर्बहादुर अङ्कलको परिवार, विशेष गरिकन अशोक सुनुवार, विनिता सुनुवार, उज्जवल सुनुवार अनि निर्बहादुर अङ्कल, उहाँहरू सबैजना मिलेर रु 50,000 पठाउनु भयो। अनि त्यसै गरिकन हामीले विदेशमा मात्रै नभएर कतिजना नेपालमै भएकाहरूले पनि थोरै यो कन्ट्रिब्युट गर्ने मौका पायौँ। अनि त्यसमा चाहिँ हामी पास्टर नकुल तामाङ, उहाँ आफैले पनि 10,000 दिनुभयो। अनि त्यसै गरिकन हाम्रो महादेव बानिया सर हुनुहुन्छ, उहाँले रु 5,000, अनि डिकन कुमार भुजेल रु 10,000, अनि रिता सुनुवार रु 10,000 र स्मृति तामाङ रु 5,000। म आफैले पनि यसमा सहभागी जनाउने मौका पाएँ। सो जम्मा टोटल गरेर हाम्रो 2,20,000 रुपैयाँ उठ्यो, रु 2,20,000 रुपैयाँ उठ्यो। अनि हामीले त्यस पछाडि चाहिँ अब चाहिँ लगभग पुग्यो, अब चाहिँ जाउँ भनेर हामीले गयौँ, किन्न गयौँ। अनि किन्दाखेरि एक्चुअल रुपैयाँ चाहिँ रु 2,24,500 रुपैयाँ परेको छ। अन्त बिच 4,500 चाहिँ हामीले सरसापट्टि गरेर हामीले मिलायो। अनि फाइनली हाम्रो हातमा स्कुटर पर्यो र आज यो चाबी हामीले उहाँको हातमा हस्तान्तरण गर्ने मौका पाएका छौँ। अनि कतिजनालाई हामीले थाहा दिएनौँ, किनभनेदेखि यो हामीले व्यक्तिगत तौरबाट प्रयास गरौँ भनेर हामीले गऱ्यौँ। र तपाईँहरूलाई यदि अप्ठ्यारो लागेको छ भने माफ गर्नुहोस्, किनभने यो हामीले एकदमै सानो प्रयास गऱ्यौँ अनि सकेसम्म हामीले सानै ग्रुपबाट गरौँ भनेर हामीले गऱ्यौँ। अनि सायद भविष्यको दिनहरूमा, आउँदो दिनहरूमा अझ ठुलो ठुलो अभियानहरू हामी सबैजना सँगै मिलेर पक्कै पनि गर्नेछौँ। र विशेष तपाईँहरूलाई हामीले जानकारी नदिनुको कारण चाहिँ पहिलो हाम्रो सोच चाहिँ विदेशमा हुनुभएकोहरूले लाई यो अभियानमा समावेश गरौँ भन्ने हिसाबले हामीले यो सुरु गऱ्यौँ। त्यसले गर्दा हामीले यहाँ भएका तपाईँहरू सबैजनालाई हामीले केही पनि खबर दिएनौँ, त्यसको लागि हामी एकदमै क्षमा पनि चाहन्छौँ। सायद यो अभियानमा तपाईँहरूलाई समावेश गराएको भएदेखि पक्कै पनि तपाईँहरूले यसमा साथ दिनुहुने थियो। हुन्छ, र तपाईँहरूलाई यो समय पर्खिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि पास्टर बा अनि पास्टर आमालाई साँच्चीकै मैले अघि नै भनेको जस्तो उहाँहरूले सम्पूर्ण जीवन नै सेवकाईको निम्ति सुम्पनु भयो, सम्पूर्ण जीवन नै हामीहरूको निम्ति, मण्डलीको निम्ति अनि परमेश्वरको राज्य विस्तारको निम्ति दिनुभएको छ। अनि त्यसलाई सानो र कदर स्वरूप, आदर स्वरूप अनि त्यो उहाँको आवश्यकता पनि हो। यद्यपि उहाँसँग पुरानो स्कुटर छ र पनि त्यो चाहिँ धेरै पुरानो भएको कारणले त्यो कुरालाई हामीले अलिकति मध्यनजर गरेर हामीले यो उपहार तयार गरेका छौँ। अनि आशा छ तपाईँहरूले यसलाई मन पराइदिनुहुन्छ अनि यसलाई तपाईँहरूले स्वीकार गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वासको साथै यो समय म यति नै राख्न चाहन्छु। अनि उहाँले केही कुरा बोल्न लाग्नुभयो जस्तो मलाई लाग्यो, यो समय उहाँलाई दिनेछु।
एकदमै परमेश्वरलाई धन्यवाद एक नम्बरमा। अनि दोस्रो चाहिँ परमेश्वरले तपाईँहरूलाई जुन बुद्धि र ज्ञान हालिदिनु भयो, एकदमै धन्यवाद छ। जुन अभियान चाल्नुभयो पास्टर नकुल, स्मृति, रिता, तपाईँहरूलाई एकदमै धन्यवाद छ। मैले कल्पना नगरेको कुरा, हामी बुढी बुढा सल्लाह गर्दै थियौँ अब किन्नुपर्छ होला भनेर। यता मैले नसोचेको व्यक्तिहरूले धेरैजनाले तपाईँहरूले यसमा सहभागी हुनुभएको रहेछ। तपाईँहरूलाई धेरै धन्यवाद छ। यो अहिले निस्केको ब्रान्ड एकदमै नयाँ, एक महिना मात्रै भयो रे त्यो लन्च भएको, त्यो स्कुटी मलाई तपाईँहरूले प्रदान गर्नुभयो। तपाईँहरूलाई फेरि पनि एकदमै हृदयदेखि धन्यवाद छ। प्रभुले तपाईँहरूलाई सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। एकदमै हामी धन्यवादी छौँ। र सँगै मसँग अर्को एउटा स्कुटी जो चलिराखेको छु, चढिराखेको छु, तपाईँहरूले सायद अब पुरानी भयो, मैले धेरैचोटि कुरा गरेँ। अस्ति मलाई स्मृतिले फोन गर्नुभयो, पास्टर बा, पास्टर बा भेट्नु छ भन्नुभयो। अनि म जसरी पनि भेट्छु नि त भनेर भनेको आइतबार। अनि पछि म भेट्नु पर्यो भनेर त्यहाँ गएको। अनि एकछिनपछि जोरपाटीमा भेट्दाखेरि उहाँ चाहिँ म तपाईँको नै आउँछु नि त भनेको, होइन त्यतैतिर भेट्नु भने सेक्रेट छ भनेको, सेक्रेटै छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि मेरो छोरा सुजल थियो, अनि मैले भने दिदीसँग सेक्रेट कुरा छ अरे बाबु, त घरमा जा भनेर पठाएँ। एकछिनपछि रिता र स्मृति स्कुटीमा उहाँहरू आउनुभयो, दुवैजनाको सामूहिक कुराहरू चाहिँ के क्या हो भनेर भने। अनि एकछिनपछि स्कुटी माथि सर्भिसिङमा लानु छ मामा भनेर दुवैजनाले लिएर गए। अनि उहाँहरूले अनि सुई सुईभित्र त्यो सोरुममा छिराएर स्मृतिले भन्नुभयो तपाईँलाई हामी यहीँ ल्याएको। अनि मलाई कता कता के हो जस्तो लाग्यो, किन भनेको जाउँ न कतै चिया खाउँ, कुरा गरौँ, कुरा गर्नु भनेको न भनेको त्यहाँ लगेर स्कुटी छान्नुहोस् भनेर भन्नुभयो। म अचम्मै त्यतिदेखि बेला नै भयो। कारण यो पहिल्यै उहाँहरूले भनेको चाहिँ यो त्यहाँ नामहरू गर्नु परेको कारणले गर्दा उहाँहरूले मलाई छान्नलाई लानुभयो। एकदमै तपाईँहरूलाई धन्यवाद छ। अब मसँग जुन स्कुटी छ तपाईँहरूले पुरानो देखेर यो प्रेमपूर्वक गर्नुभयो, धेरै धन्यवाद यहाँहरूलाई। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको छ, देश विदेश बस्ने र अभियानकर्ता दिनुहुनेलाई। र अर्को मसँग जुन स्कुटी छ, बाइबलले यसो भनेको छ, तिमीसँग एउटै कुरो दुईटा छ भने एउटा अरूलाई दियो भनेको छ, हो कि होइन? त्यसो भएको हुनाले त्यो सिद्धान्तलाई हामीले सुन्ने मात्र होइन, पालना पनि गर्नुपर्छ। अनि मसँग भएको स्कुटी चाहिँ खत्तमै स्कुटी होइन, फेरि चलिराखेको छ, कन्डिसनमा छ, चर्चले मेन्टेन गरिदिइराखेको छ। रिता भान्जीले बेला मौकामा मामा स्कुटी धोत्रो भयो है, प्रार्थना गर्दैछौँ, स्मृतिहरूले भनिराख्नुहुन्थ्यो। अनि एकदमै धन्यवाद छ। अनि अब यो स्कुटी हुन त मसँग 3जना छोराहरू छन्, तिनीहरूले चलाउँछन् र म उहाँहरूलाई महानुभावहरूलाई चाहिँ म होइन, तर अर्कै एउटा महानुभावलाई मैले देखिरहेको छु, प्रभुले मलाई देखाउनु भएको छ, जसले चाहिँ दिनरात तपाईँको घरमा आएर भिजिट गर्नुहुन्छ, हिँड्नको लागि उहाँलाई स्वाँ स्वाँ पनि हुन्छ। अनि उहाँलाई म दिन चाहन्छु। मोहन भाइ तपाईँ अगाडि यता आउनुहोस् त। अनि तर एउटा शर्त, उहाँहरूले निस्वार्थ मलाई दिनु, एउटा शर्त कहिलेसम्मलाई भन्दा उहाँले अहिले म साँचो दिन्छु, उहाँको नाममा म पास गरिदिन्छु अनि मात्रै चलाउन पाउनुहुन्छ। साँचो चाहिँ म सबैको अगाडि उहाँलाई दिन्छु, तपाईँ अगाडि आउनुहोस् न भाइ ल। म जसरी पाएँ, मैले नयाँ पाएँ होला, तर मेरो कन्डिसनको स्कुटर नै भए पनि भाइलाई, सेकेन्ड ह्यान्ड भए पनि भाइलाई मैले हस्तान्तरण गर्दैछु।
सोचेका थिएनौँ यो दुईटै काम एकैचोटि हुन्छ भनेर, अनि अचानकै भयो। यो हाम्रो लागि पनि सरप्राइज हो। हुन्छ, धेरै धन्यवाद। साँच्चीकै बाइबलले भनेको जस्तै एउटा प्र्याक्टिकल कुरा हामीले देख्न पनि पायौँ। अनि विनोद दाईले मात्रै कुरा गर्दै हुनुहुन्थ्यो, मलाई यो सेयर गर्न मन लाग्यो। अब हामीले एउटा अभियान त पुरा गऱ्यौँ, सायद अर्को अभियान पनि सुरु गर्नुपर्छ होला। त्यो चाहिँ हो मोहन दाईको लागि, उहाँको लागि पनि एकदमै आवश्यक छ भनेर उहाँले सोचिराख्नु भएको रहेछ। अनि त्यो सेयर गर्दा एकदमै खुसी लागेको थियो। अनि हुन्छ नि, किन हुँदैन यस्तो राम्रो कुरामा भनेका थियौँ। अहिलेको अहिले यो पुरा भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्।